सदस्य भएको कारण त्यो गलत गरेको छु मैले भनेर मैले क्षमायाचना मागिसकेको छु। तर नगरसभाले पास गर्दाखेरि हामी जनप्रतिनिधिहरूले त्यसलाई अनुमोदन गऱ्यौँ, तर जनताले अनुमोदन गर्नको लागि जनताले त्यसमा विरोध देखाइराख्नु भएको छ, विरोध भनिराख्नु भएको छ। उहाँहरूसँग हामीले छलफल गरेनौँ त्यो मोती भवन भत्काउने बेलामा, त्यसमा उहाँहरूको स्वामित्व छ भन्ने मलाई लागेको छ।
नगरसभाले अनुमोदन गर्यो, सबैले अब के गर्ने हो थाहा छैन। म चाहिँ केही भनिनँ यस मामिलामा। 105 जना भित्रको एकजना म पनि होइन, दिनेशजीले चाहिँ एक सय कति पाँचजनामा एकजना माफ मागिसक्नुभयो। अब बाँकीहरू कुरा के हुन्छ, अब यहाँ कार्यपालिकाले के भन्छ?
त्यो शालिगलाई सम्मान गर्ने हिसाबले अथवा उहाँको नाममा सम्मान गर्ने हिसाबले चाहिँ हाम्रो डिजाइनमा एउटा हल छ।
अनि कार्यपालिका सदस्य जस्तो गरिमामय पद चाहिँ म नेपाल सरकारलाई अनुरोध पनि गर्छु हैन, कहीँ कतै नराख्नु होला हैन। यसले चाहिँ राज्यको अर्थ दोहन गर्ने काम मात्रै गर्छ। पत्र यो अन्तिम पटक वाचन गरेर म मेयर साहबलाई दिन चाहन्छु। यस उपरान्त म कुनै पनि समितिको लागि दावा पनि गर्ने छैन।
विविधमा प्रवेश गरौँ। पूर्वाधार सडक ठेक्कामा लगाउने सम्बन्धमा हजुर।
यो विविधमा प्रवेश गर्नुभन्दा अगाडि मैले ध्यान आकर्षण गराएँ। विविधमा प्रवेश गर्नुभन्दा अगाडि फेरि ध्यान आकर्षण गराएँ मैले।
ज्यू।
मैले अघि अभिवादन गरिसकेको छु, फेरि पनि अभिवादन गरेँ। मैले अघिल्लो कार्यपालिका बैठकमा पनि विविधमा प्रवेश गर्नुभन्दा अगाडि दुईटा प्रस्ताव पेश गरेको थिएँ, एउटा कर संशोधनको र अर्को मोती भवनको विषयमा।
ज्यू।
मेयर साहबले लिखित लिएर आउनुहोस् भनेर भन्नुभयो। यो कार्यपालिका बैठक यति चाँडै बस्छ भन्ने मलाई थाहै थिएन। कार्यपालिका बैठक बस्दैछ भन्ने थाहा पाउने बित्तिकै हिजो मैले मेयर साहबलाई लिखित रूपमै कर संशोधन र यो मोती भवन स्थानान्तरणको विषय लिखित रूपमै बुझाएको छु। त्यो ध्यान आकर्षण गराउन चाहेँ। मेयर साहबले ल म बुझ्छु, विचार गर्छु भन्दै हुनुहुन्थ्यो, त्यो विचार गर्नु भएन। मैले फेरि पनि मेयर साहबलाई के दोहोऱ्याउन चाहेँ भने हामीले नगरसभाबाट पास गऱ्यौँ, त्यसको लागि मैले अघिल्लो कार्यपालिका बैठकमा म त्यसको चाहिँ सदस्य भएको नाताले कार्यपालिका सदस्य भएको कारण त्यो गलत गरेको छु मैले भनेर मैले क्षमायाचना मागिसकेको छु। अब यो कर संशोधन नगरसभाले पास गर्यो, तर नगरसभाले पास गर्दाखेरि हामी जनप्रतिनिधिहरूले त्यसलाई अनुमोदन गऱ्यौँ, तर जनताले अनुमोदन गर्नको लागि जनताले त्यसमा विरोध देखाइराख्नु भएको छ, विरोध भनिराख्नु भएको छ कि केही करहरू चाहिँ हाम्रो ढाड सेक्ने गरेको कर वृद्धि भएको छ भनेर भनिराख्नु भएको छ। त्यो भएकोले ती करहरू जुन बढेको छन्, मैले उपमेयरज्यूलाई पनि सोधेँ, राजस्व परामर्श समितिले दिएको चाहिँ कर वृद्धि कर यही हो भनेर भन्दाखेरि उपमेयरज्यूले भन्नुभएको छ त्यो अनुसार चाहिँ थिएन है भनेर भन्नुभएको छ। त्यो भित्र पुगिसकेपछि त्यसको अर्को कुरो आयो भन्ने कुरा बुझेको छु मैले। त्यसैले त्यो वृद्धि भएको करहरू जस्तै सरसफाइ, व्यवसाय कर, बहाल कर, सम्पत्ति कर, अब हाम्रो धरानमा हाम्रो नागरिकको घर छ, अब त्यो घरले त्यो बढेको कर कसरी तिर्ने? घरको त इँटा बेचेर तिर्ने कुरो त भएन होला। सरसफाइ कर छ, घरको मान्छेले पुरै सरसफाइ गरेर बोरामा झारिदिन्छ, बोरामा राखिदिन्छ, राखिसकेपछि गाडी ल्याएर त्यसको पनि कर बढिया छ। अघिल्लो वर्षको तुलनामा यही वर्ष कुनै कुनै सरसफाइ कर 200% भन्दा बढेको छ। मेयर साहब भन्नुहुन्छ विकास चाहने हो भन्दा कर तिर्नै पर्छ भनेर, तर विकास एकैचोटि मात्रै गर्नु परेन नि त, त्यसलाई बिस्तारै 1-2 वर्ष लगाएर गर्दा पनि हुन्छ नि त, अनि कर पनि त्यसै अनुसार उठाउँदाखेरि पनि भयो होला। त्यसैले यो कर संशोधनको प्रस्ताव फेरि म यहाँ राख्न चाहन्छु। अब कर संशोधन कसरी गर्ने भन्ने विषयमा मेयर साहबले फेरि मलाई भन्नुहुन्छ होला उत्तर दिँदै गर्दाखेरि, विशेष नगरसभा बोलाएर कुन कुन कुरामा बढेको कर बढेको छ त्यसमा सरकारवाला निकायहरूसँग छलफल गरेर नगरसभा, विशेष नगरसभाको आयोजना गरेर कर संशोधनको विषय प्रस्ताव यहाँ राख्न चाहन्छु। दोस्रो कुरा भनेको धरान कला साहित्यले धनी सहर हो भनेर हामीले पहिलेदेखि भनेका छौँ। त्यसको एउटा उदाहरण भनेको मोती भवन थियो। अहिलेसम्म धरानलाई कला साहित्यमा जोगाइराखेको एउटा संस्था भनेको मोती स्पर्श समिति भन्ने थियो, जहाँ चाहिँ धेरै कलाकारहरू, धेरै साहित्यकारहरूको खुन पसिना बगेर त्यो मोती स्मृति भवन बनेको थियो। तर आज त्यसको मोती स्मृति भवनको एउटा संरक्षण समिति छुट्टै छ, त्यसको मातहतमा रहने त्यो भवन उनीहरूसँग कुनै पनि छलफल नगरिकन, सरकारवाला निकायहरूसँग आपसी समझदारी नगरिकन एकैचोटि भत्काइयो। अस्ति साथीहरू मोती भवन मोती दिवसको दिन के अरे कार्यक्रम गर्न आउनुभयो, मोतीराम भट्टको शालिग चाहिँ एउटा कुनामा थन्किराखेको अवस्थामा भेट्नुभयो। उहाँहरूसँग हामीले छलफल गरेनौँ त्यो मोती भवन भत्काउने बेलामा, त्यसमा उहाँहरूको स्वामित्व छ भन्ने मलाई लागेको छ। किन त्यति बेलादेखि नै उहाँहरूले नगरपालिकाले पनि त्यो मोती भवनलाई चलाउन पाउँदैन थियो। त्यो मोती भवनलाई हललाई नगरपालिकाले पनि आफै निर्णय गरेर त्यहाँ कार्यक्रम गर्न पाउँदैन थियो। त्यो समिति मार्फत समितिले भनेपछि मात्रै त्यसमा कार्यक्रम गर्न पाइने अवस्था थियो। तर पछि नगरपालिकाले आफै त्यसको ओभरटेक गरेर लियो। त्यो कसरी भयो त्यो आफ्नो ठाउँमा रह्यो। त्यसैले यो मोती भवनलाई ससम्मानजनक कुन ठाउँमा हुन्छ, धरानको महानगरपालिकाले ससम्मानजनक कुनै भवन बनाएर हुन्छ या कुनै ठाउँमा लगेर हुन्छ, सम्मानजनक स्थानान्तरणका लागि यो कार्यपालिका बैठकमा चाहिँ म प्रस्ताव पेश गर्न चाहन्छु। धन्यवाद।
हाम्रो नगर कार्यपालिकाका बैठकका अध्यक्ष नगर प्रमुखज्यू, यस बैठकमा उपस्थित भएका हाम्रो प्रशासक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू, सम्पूर्ण शाखा महाशाखाका सम्पूर्ण कर्मचारीहरूलाई नमस्कार। अभिवादन। म धेरै कुरा राख्न चाहन्न। यो कर वृद्धिको बारेमा अघि हाम्रो राजस्व परामर्श समितिको एउटा बैठक बसिरहेको थियो। एउटा विषय चाहिँ यही टपिक यहाँ आउँदैछ। अहिले एकछिन एजेन्डा पनि बनाउनु पर्ने हुन्छ, नियममा प्रक्रियामा त हामी जानुपर्ने छ। त्यो छलफल दिनेशजीले कार्यपालिका सदस्य दिनेशजीले केही विषयवस्तु राख्नुभयो। यहाँ कुरा के छ भने यो दुःखको कुरा भनौँ वा सुखको कुरा भनौँ, अब हाम्रो एउटा राजस्व परामर्श समिति भन्ने एउटा संविधानले नै परिकल्पना गरेर एउटा निर्माण गरेको समिति छ। त्यो समितिले हामी बजेट निर्माण गर्ने क्रममा हाम्रो एउटा भूमिका हामी प्रस्तुत गर्छौँ। त्यहाँ हामीले एउटा प्रतिवेदन, एउटा चाहिँ नि आय व्ययको चाहिँ प्रतिवेदन हामी तयार गर्छौँ र त्यो प्रतिवेदन फोन करायो कता हो, आय व्ययको हाम्रो अनुमान यति हुनसक्छ, हुन्छ, हामी यो अवस्था हुनसक्छ भनेर हामीले वर्षै पछि त्यो निर्माण गर्दै नगर प्रमुखलाई वा नगर कार्यपालिकालाई हामीले हस्तान्तरण गर्दै आएको कुरा सर्वविदितै छ। अघिल्लोचोटि हामीले प्रस्ताव गरेको थियौँ, बढेर माथि कता 71तिर पुग्यो। हाम्रो समितिमा हुँदाखेरि एउटा थियो अन्तिम बजेट भन्दाखेरि 71तिर 171तिर पुगेको इतिहास पनि हामीसँगै छ। पछिल्लोचोटि पनि हामीले 59 जस्तो 59 वरिपरि मात्र बनाऊ है भनेको फेरि बढेर चाहिँ 191-90तिर पुगेको छ। यो कुरा तपाईँहरूले थाहा पाइराख्नुपर्छ, हामी सबैले थाहा पाइराख्नुपर्छ। अब दिनेशजीले त आत्मालोचित बनिसक्नुभयो, पब्लिकसँग क्षमा मागिसक्नुभयो, तर त्यो कर वृद्धिको सवालमा अब छलफल हुने क्रममा कसको कहाँ के भूमिका थियो भन्दै देखाएर अब हामीले गर्ने के? नगरसभाले अनुमोदन गर्यो, सबैले अब के गर्ने हो थाहा छैन, म चाहिँ केही भनिनँ यस मामिलामा। तर कम्तीमा यो विषय चाहिँ इन्ट्री गराउने प्रश्न भनेको अब यो त्यो राजस्व परामर्श समितिले बदल्न सक्दैन भनेर मैले बारम्बार हाम्रो चाहिँ कार्यपालिका सदस्यले नगर कार्यपालिकामा बैठकमा राखेर मैले मलाई भनेकै थिएँ। किन भन्दा यो नगरसभाभन्दा ठुलो समिति होइन त्यो राजस्व परामर्श समिति, विभिन्न एङ्गलमा छलफल पनि चल होइन, तर कम्तीमा चाहिँ त्यो विषयवस्तु चाहिँ नगर कार्यपालिकाको बैठकमा उठिसकेपछि त्यो इन्डोर्स गराउने कि नगराउने, गराउन सक्ने कि नसक्ने। अब उहाँ तपाईँले भने जस्तो नगरसभा फेरि चाहिँ के भन्छ त्यसलाई विशेष नगरसभा बोलाएर संशोधन गर्ने कि नगर्ने भन्ने प्रश्न भनेको यो नगर कार्यपालिका यो घडीको यो टिमको भएको कारणले गर्दाखेरि फेरि पनि मैले भने अब हामीले राजस्व परामर्श समितिले के गर्यौँ, यो गऱ्यौँ, अब त्यहाँ झगडा गऱ्यौँ, मिलायौँ वा त्यो गऱ्यौँ भनेर अहिले हामीले बहस गर्ने भन्दा पनि यो मामिलामा चाहिँ अब धेरै फेरि पनि नगर के अरे राजस्व परामर्श समितिको थाप्लोतिर पाटोतिर यो विषयवस्तु लाउने भन्दा पनि अब सिङ्गो बढीको कुरा के हो त्यतातिर जाँदा चाहिँ उत्तम हुन्छ कि जस्तो मलाई लाग्छ। र फेरि पनि मैले भने दृष्टान्त चाहिँ अघिल्लो पटकको हाम्रो प्रतिवेदन पनि त्यस्तै भयो, हाम्रो जिम्मा हामीले जिम्मेदारी पुरा गऱ्यौँ, हामीलाई गर्व लाग्यो, त्यति मात्रै हो होइन। योचोटि पनि हामीले हाम्रो जिम्मेदारी पुरा गऱ्यौँ, हामीले आखिरी परिणाममा देखिँदा त्यस्तै त्यस्तै नै भयो। हामीले तपाईँ चाहिँ हामीले 1.55को चाहिँ प्रक्षेपण गर्दाखेरि व्ययतर्फ हेर्दाखेरि रिजल्टमा हेर्दाखेरि करिब करिब हामीले चाहिँ राजस्व परामर्श समितिले चाहिँ दिएको प्रतिवेदन वरिपरि नै थियो, वरिपरि नै थियो। त्यो बजेट दायाँ बायाँ चाहिँ नगरेको थियौँ, त्यो वरिपरि नै हुन्थ्यो। अहिले पनि हामीले चाहिँ प्रस्ताव गरेको त त्यही नै थियौँ, तर नगरसभाले अनुमोदन गरिसकेपछि, नगरसभाले पास गरिसकेपछि हामी त नगरसभाप्रति उत्तरदायी हुन्छौँ, नगरसभाप्रति जिम्मेदारी हुन्छौँ।
अब बाँकी कुरा अब के हुने हो, अब म चाहिँ त्यत्रोजना 100 150 के अरे 105 जना भित्रको एकजना म पनि होइन। दिनेशजीले चाहिँ 100 कति 5 जनामा एकजना उहाँ माफ मागिसक्नुभयो। अब बाँकीहरू कुरा के हुन्छ, अब यहाँ कार्यपालिकाले के भन्छ सुनौँ। यो कार्यपालिका नगरसभाभन्दा फाल्टो फरक त हामी हुन सक्दैनौँ, किनभने संविधान ऐन कानुनले घेराभित्र हामीले राखेका छ भन्ने कुरामा राख्दै फेरि पनि राजस्व परामर्श समितिसँग यो चाहिँ नजोडिने, हामीले चाहिँ नि यो नजोडिदिनको निम्ति जोड्दा फेरि म आग्रह गर्छु। हस्, धन्यवाद।
के अरे धन्यवाद छ, मैले अलिकति जवाब दिएँ नि, ल ठिकै छ। के अरे हामी विविधमा छिर्नु आँटेका छौँ, बडो राम्रो भइराखेको छ बैठक अहिलेसम्म। हाम्रो दिनेश सरको कार्यपालिका सदस्यज्यूको कुरा अस्ति पनि सुनेकै हो, अहिले पनि सुनियो, खुसी लागेको छ। अब यो कर संशोधन गर्ने भन्ने नै उहाँको आएको छ। अब त्यही त हामी यस्तो एउटा मोडमा छौँ जुन मोडमा चाहिँ हामीलाई धेरै विकास गर्नु पनि छ, थोरै ट्याक्स उठाएर होइन, चिप एन्ड बेस्ट है, चिप एन्ड बेस्ट, थोरैभन्दा थोरै पैसा खर्च गरेर राम्रोभन्दा राम्रो सामान किन्नुपर्ने भन्ने जुन एउटा नेपाली मनोविज्ञान छ, त्यो मनोविज्ञान अझै व्याप्त छ, तर त्यो यथार्थ चाहिँ होइन है। हामीले बजेट पास गरिरहँदाखेरि, बजेट बनाइरहँदाखेरि न त्यहाँ म एक्लो थिएँ, न उपमेयरज्यू एक्लो हुनुहुन्थ्यो, न वडा अध्यक्षज्यूहरू एक्लो हुनुहुन्थ्यो है। त्यो विभिन्न समितिबाट फिल्टर हुँदै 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 आएको छ। त्यो एकैजना मान्छेको मात्रै मनोभावना त्यहाँ समेटिन्छ, एकैजना मान्छेको मात्रै एजेन्डा समेटिन्छ भन्ने हुँदैन। हो, प्रमुख भएको हैसियतले मैले केही दुई शब्द धेरै भने होला अरूभन्दा, तर हामी सबै त्यहाँ बोलेका छौँ। र अब आइसक्यो बजेट, बजेट आएर नगरसभाले अनुमोदन गरिसक्यो, रेड बुक छापिसक्यो, आजदेखि त खाता पनि सञ्चालन भयो होला होइन बेसाजी? खाता सञ्चालन भयो होइन त? खाता सञ्चालन भयो। अब भनिसकेपछि अब हामी पछाडि जाने सम्भावना छैन। बरु यी कुराहरूबाट पाठ सिक्दै आउँदो साल चाहिँ हामीले एकदम लो बनाउँ, तल बनाउँ। उद्देश्य जहिले पनि अगाडि हुन्छ, पछाडि हामी पछ्याउँदै जान्छौँ भन्ने एउटा थ्योरी हो होइन। हाम्रो गन्तव्य अगाडि नै हुनुपर्छ अनि ताकि हामी पछ्याउँछौँ भन्ने कुरा हो। अब त्यो कुराले चाहिँ हाम्रो चाहिँ नि अब नगरवासीको मन दुखेको छ यदि होइन, हामीले धेरै विकास गर्नकै लागि धेरै ट्याक्स उठाउनु खोजेको अवस्था पनि हो, तर त्यत्रो धेरै पनि होइन। अब जस्तै सरसफाइको कुरा गर्दाखेरि म बुद्ध चोकमा बस्छु, वर्षको 300 रुपियाँ तिर्दैछु है, हप्तामा एकचोटि आउँछ। अनि दिनको कति तिर्दो रहेछु त भन्दाखेरि दिनको चाहिँ म चाहिँ होइन 82 पैसा तिर्दो रहेछु, 82 पैसा है, जबकि पानी नै मैले आज 100 खाइसकेँ होला। स्थिति यो छ। त्यसले गर्दाखेरि हामीले कति चाहिँ योगदान दियौँ त नगरपालिकालाई अथवा सरकारलाई? यो चाहिँ एकदमै वैज्ञानिक बनाउनु जरुरी छ। म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई आज यही बैठक मार्फत मिडियाको तपाईँको चाहिँ नि सामुन्नेमा चाहिँ नि एउटा के अरे निर्देशन चाहिँ के दिन्छु भने, एउटा यस्तो विज्ञ मान्छे बोलाउनु पर्यो है, त्यसको लागि राजस्व सुधार भन्ने बजेटमा हामीले राखेको पनि होला, त्यसले चाहिँ ठ्याक्कै हामीलाई दियोस् होइन, ठ्याक्कै दियोस्, यति उठाउन सक्छौँ है भनेर दियोस्। विगतको मैले स्मरण गराउन चाहन्छु, गर्न चाहन्छु, विगतमा एउटा टोली आएको थियो, उसले के भन्यो भने तपाईँको आन्तरिक स्रोत मात्रै पनि 1 अर्बको ल्याउन सक्नुहुन्छ पनि भन्नुभयो है, विविध त्यहाँ देखाउनु भयो यो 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 भनेर। एकचोटि फेरि नै पनि राजस्व सुधार गर्नका लागि हामीलाई चाहिँ नि चाहिन्छ होला है, त्यो चिज छ। र त्यसले गर्दाखेरि अब कस्तो छ भने पब्लिकको चाहना चाहिँ सानो खाल्डा भयो हतार टालिहाल्नुपर्ने, बनाइहालोस् पिच भन्ने खालको छ। थुप्रो ठाउँमा हाम्रो चाहिँ अब बिचतिर कता कता थुप्रो हाम्रो बाटो पुगेको छैन, त्यहाँ तुरुन्त भओस् भन्ने मागको चाहना छ, तपाईँहरूसँग पनि छ पक्कै पनि वडामा, मसँग पनि छ, उपमेयरज्यू कहाँ पनि त्यस्तै आइराखेको देख्छु होइन। अब यदि त्यसरी चाहिँ नि जनताको आकाङ्क्षा त्यति धेरै छ भने त्यसलाई फुलफिल गर्नका लागि हामीसँग ट्याक्स सिस्टम पनि त राम्रो हुनु पर्यो भन्ने चिज मात्रै हो। र यसलाई हामीले त्यत्रो ठुलो भारी नै बोकाइहाल्यौँ भन्ने मलाई चाहिँ फिल भएको छैन होइन, कुन अर्थमा त्यो भएको हो पनि त। र अब सेकेन्ड टपिक आयो मोती भवनको बारेमा भन्ने बारेमा होइन। यो विषयमा चाहिँ त्यो मोतीराम भट्टको शालिग चाहिँ त्यहाँ थिएछ होइन।
के छ अब त्यो नयाँ भवन बनाउनु पर्ने भन्ने उहिलेकै प्लान अन्तर्गत त्यो भवन बनिराखेको छ। त्यसलाई हामीले कहीँ कतै होइन, अब त्यो के ए सुरजजी के छ त्यहाँ के भनेको छ पहिला त्यही भवनमै हामीले स्थापित गर्ने भनेको छ हो भनिसकेपछि एकचोटि भनिदिने हो कि तपाईँको मुखबाट पनि होइन, स्माइलिङ पर्सन अलवेज
थोरै अलिकति जानकारी गराउँ, अस्तिदेखि विषय पनि उठिरहेछ। श्रीमान नगर प्रमुखज्यू, प्रमुख तथा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, यो मोती स्मृति भवनमा हाम्रो योभन्दा अगाडि स्वीकृत भएको हाम्रो नगर कार्यपालिकाको भवन बनाउने गुरुयोजना पनि स्वीकृत भएको थियो र त्यो अनुरूप हाम्रो खरिद गुरुयोजना र हाम्रो डिपिआर पनि स्वीकृत भएर बनिराखेको हो होइन। यो करिब करिब हाम्रो तारा सुब्बा मेयर साहब हुँदादेखिकै डिपिआर हो। त्यसमा हामीले खण्ड खण्ड गरेर एउटा ब्लक एउटा ब्लक गरेर बनायौँ र अहिले चाहिँ अब यो अन्तिम काम हुँदैछ। हामीले त्यो ब्लक कम्प्लिट गरेर अरू पनि काम गर्छौँ। अब यसमा हामीले विभिन्न चरणमा शाखा प्रमुख, महाशाखा प्रमुखहरूसँग, मेयर साहब, उपमेयर साहबहरूसँग छलफल पनि गरेका छौँ र मोती स्मृति भवन भनेर जुन हाम्रो युवा कवि हाम्रो जुन मोतीराम भट्टको शालिग थियो, त्यो शालिगलाई सम्मान गर्ने हिसाबले अथवा उहाँको नाममा सम्मान गर्ने हिसाबले चाहिँ हाम्रो डिजाइनमा एउटा हल छ, त्यो हलमा त्यो मूर्तिलाई पुनर्स्थापित गरेर त्यो हाम्रो डिपिआरमै त्यो हलको नाम नै मोती स्मृति हल भनेर राखेका छौँ। अब त्यो समितिसँग छलफल भयो भएन भन्ने कुरो अब समितिसँग हामीसँग खासै टच चाहिँ भएन। बिचमा अब भनौँ न 3-4 वर्षदेखि त्यो थुनेर पनि रहिरहेको थियो। त्यहाँनिर अब एक किसिमले गोदाम जस्तै थियो, जानै नसकिने अवस्था थियो। त्यो भवन करिब करिब 50-60 वर्ष भइसक्यो बनाएको, त्यो भत्काउनै पर्ने थियो, भत्काएर बनाइएको छ। अब यसमा समितिसँग छलफल भयो भएन भन्ने कुरो चाहिँ अब आफ्नो ठाउँमा छ। तथापि हामीले हाम्रो आदरणीय युग कविको चाहिँ हामीले नगरपालिकाले उचित सम्मान गरेर त्यो शालिगलाई पुनर्स्थापित गरेर हामीले चाहिँ त्यो हलको नाम नै हामीले चाहिँ मोती स्मृति हल भनेर डिपिआरमै उल्लेख गरेको र त्यही अनुसारै स्वीकृत भएको म जानकारी गराउन चाहन्छु। सुरक्षित ठाउँमै छ। हस्।
हुन्छ। त्यो तोडिने फोडिने छैन, त्यसमाथि अनेक परिको त्यो भनौँ न ऊ हुने छैन है।
खुसी लाग्यो, धन्यवाद।
त्यो भवनको नामै त्यो राखेको छ नि त, हलको नाम।
विविधमा म पनि थोरै राखौँ है। यो विविधमा चाहिँ विविध भन्दा पनि यो पटक्कै पछि राख्दै आएको कुरा हो होइन।
हामी यो
मिडियासँग पनि कैद होला क्यामेरामा होइन, कतिचोटि राखिसक्यो होला, तर कार्यान्वयन भन्ने कुरा पटक्कै भएको छैन। कुरो के हो भन्दाखेरि चाहिँ समितिको विषयमा 2-2.5 वर्ष भइसक्यो, एउटा क्लस्टर वाइज होइन बाट आएको जनप्रतिनिधि हामी एकजना साथी हुनुहुन्छ दलित क्लस्टरबाट आएको, म अल्पसङ्ख्यक क्लस्टरबाट आएको, त्यही भएर पनि हेपिआएको होला, हेपेको जस्तो पनि लाग्न थाल्छ क्या आफूले आफूलाई होइन। त्यो क्लस्टर वाइजबाट आएको हिसाबले यिनीहरूलाई के जिम्मेवारी दिनु भन्ने हिसाबले पनि हो कि बा भन्ने आभास पनि हुन थाल्छ नि। र अर्को कुरा यस्तै किसिमको हो भने चाहिँ अनि यो कार्यपालिका सदस्य जस्तो गरिमामय पद चाहिँ म नेपाल सरकारलाई अनुरोध पनि गर्छु होइन, कहीँ कतै नराख्नु होला होइन। यसले चाहिँ राज्यको अर्थ दोहन गर्ने काम मात्रै गर्छ। बरु राख्ने नै हो भने चाहिँ एउटा संविधानमा स्पष्ट किटान गरेर चाहिँ राखिदिनु होला। म नेपाल सरकारलाई यही मिडिया मार्फत पनि जानकारी गराउन चाहन्छु। अब यहाँ स्थानीय सरकारले सुनवाई नभएपछि नेपाल सरकारमै भन्नुपर्ने होला। त्यस कारणले गर्दाखेरि म चाहिँ एउटा यो पत्र चाहिँ योभन्दा अगाडिको प्रशासकीय अधिकृतज्यूलाई पनि राखेँ, पहिला पनि दिएको थिएँ। उहाँ अहिले भर्खर आउनुभएको अधिकृत हाम्रो सरलाई पनि दिएको थिएँ, भूपेन्द्र सरलाई पनि। र फेरि पनि म यो पत्र यो अन्तिम पटक वाचन गरेर म मेयर साहबलाई दिन चाहन्छु। यस उपरान्त म कुनै पनि समितिको लागि दावा पनि गर्ने छैन। आजको यही बैठकबाट म यो आह्वान पनि गर्छु होइन। यो मेरो अन्तिम पटकको पत्र हो। जिम्मेवारी पाए पनि नपाए पनि यो मेरो अन्तिम पटकको पत्र वाचन गरेर म मेयर साहबलाई हस्तान्तरण गर्न चाहन्छु। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरान 12, विषय विभिन्न समिति गठन सम्बन्धमा। उपर्युक्त सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 14 मा भएको व्यवस्था अनुसार कार्यपालिकाले आफ्नो काम कारवाही व्यवस्थित गर्न आवश्यकता अनुसार कुनै सदस्यको संयोजकतामा समिति वा उपसमिति गठन गर्न सक्ने व्यवस्था भएको विदितै छ। यसअघि धरान उपनगरपालिकामा खेलकुद विकास समिति, पर्यटन विकास समिति, आदिवासी जनजाति विकास समिति, दलित विकास समिति, सहकारी विकास समिति, प्रज्ञा प्रतिष्ठान जस्ता विषयगत समिति बाहेकका थुप्रै समितिहरू गठन गरी तत् क्षेत्रका कामहरू व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन भएका थिए। 2079 को निर्वाचन पश्चात हाल गठन भएको कार्यपालिकाले त्यस्ता कुनै पनि समितिहरू गठन नगरेकोले ती कामहरू व्यवस्थित र प्रभावकारी हुन नसकेको देखिँदैन। यस विषयमा पटक पटक कार्यपालिकामा कुरा उठाउँदै आएको हो र त्यस्ता समिति गठन गर्न एजेन्डा प्रस्ताव समेत पेश नभएकोले माथि उल्लेख भएका लगायत आवश्यक समितिहरू गठन गर्नका लागि आगामी कार्यपालिका बैठकमा एजेन्डाको रूपमा प्रस्तावको रूपमा पेश गरी समितिको पूर्णताका लागि आवश्यक काम कारवाही अघि बढाउँदै स्थानीय निकायको काम कर्तव्यप्रति वफादार नागरिकको आवश्यकता, भावना र चाहनालाई प्रतिनिधित्व गर्दै कार्यलाई शीघ्र, सरल र प्रभावकारी बनाउन हामी कार्यपालिका सदस्यको भूमिकालाई स्थापित गरी जनसरोकारका विषयमा नीतिगत कार्यक्रम गर्न र संरचनागत व्यवस्थापनको खातिर समिति गठन गरी कार्यलाई गतिशील बनाउन जिम्मेवारविहीन कार्यपालिका सदस्यलाई उक्त विषयमा गम्भीरतापूर्वक आवश्यक पहल कदमी गरी आगामी कार्यपालिका बैठकमा एजेन्डाको रूपमा राखी समितिलाई पूर्णता दिलाउन हार्दिक अनुरोध गर्दछु भनी म यो पत्र अन्तिम पटकको पत्र म मेयर साहबलाई हस्तान्तरण गर्न चाहन्छु। यस पश्चात म कुनै पनि समितिमा दावा पनि गर्दिनँ, भन्ने पनि छैन, थकित भइसकेको अवस्था हो होइन। त्यसले गर्दा म मेयर साहबलाई personally for the last time होइन, यो पत्र बुझाउन गइरहेको छु। सायद अब केही हुन्छ कि
लामो हिँड्नु पऱ्यो नि।
भयो, लामो घुम्ने अरे हौ, अन्तिममा चाहिँ लामो, अन्तिममा त लामो घुम्नु पर्यो नि त।
अलिकति लास्टचोटिको लागि हिँड्नु पनि पऱ्यो नि, त्यहाँबाट सर्टकट हुन्थ्यो।
त्यही त, अन्तिममा त लामै घुम्नु पर्यो।
त्यो सबै हो।
ल ल ल्याउनुहोस्, ल ल्याउनुहोस्, ल
हामी पनि आउँ।
हामी त बजाएको।
खै ताली बजाइदिनु हो कार्यपालिका सदस्यहरू।
ल के अरे धन्यवाद छ हाम्रो
म अलिकति विविध बोलेँ होइन, यहाँहरूसँग अनुमति मागेँ।
सदस्य सचिवलाई।
आजको कार्यपालिका बैठकका सभाध्यक्षहरू राख्नुहुने आदरणीय नगर प्रमुखज्यू, साथै उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, साथै उपस्थित वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, साथै कार्यपालिका सदस्यज्यूहरू र आज यस मिडियाकर्मी साथीहरू, मैले मात्रै दुईवटा भनौँ, दुईटै कुरो विषयमा मात्रै कुरो राख्न चाहेँ।
यो विविध छ कि गएपछि
यो दसैँ तिहार आयो, जल्दबल्दो विषय। अहिले फेरि चाहिँ हामीले हिजो अव्यवस्थित बस्तीबाट आएको चाहिँ के अरे घर नम्बर सम्बन्धी के अरे मेयर साहबको चाहिँ के अरे भनौँ फेसबुकबाट चाहिँ आएको चाहिँ निवेदनलाई वडा कार्यालयमा आएर चाहिँ के अरे सिफारिस गरी मागे। अनि मैले एक हप्ता जस्तो रोकेका पनि थिएँ, के छ त नगर प्रमुखसँग एकचोटि सरसल्लाह गर्छु अनि मात्रै दिन्छु भनेर मैले चाहिँ उहाँलाई भनेको थिएँ। अनि त्यो घर नम्बरको लागि सिफारिस गरेको छु, उहाँसँग 580 रुपियाँ लिएर आएको छु। र अहिले उनीहरूले चाहिँ खानेपानी अब दसैँ आयो, तिहार आयो, अरू बेला त दुःख गरे, तर अब खानेपानीको लागि यहाँनिर खानेपानीको लागि धारा जडान गर्ने चाहिँ सम्बन्धमा उहाँहरूको गुनासो के छन्, हाम्रो त खालि घर नम्बर माग्छ, घर नम्बर माग्छ भनेपछि उहाँहरू आउनुहुन्छ, दुःख पाउनुहुन्छ, जानुहुन्छ, वडाले सिफारिस गर्नुहुन्छ। र मेरो यसलाई चाहिँ मेरो चाहिँ नगर प्रमुखज्यूलाई खानेपानी बोर्ड व्यवस्थापन बोर्डको अध्यक्षज्यूलाई मेरो भनाइ के छ भने, हामीले त्यो त्यतिखेरको खानेपानी के अरे घर नम्बरको लागि दिएको काटिएको सिफारिसलाई त्यो रसिदलाई प्रमाण गरेर उहाँको नागरिकता र उहाँको घरको निस्सा राखी र चाहिँ यो सिफारिसको प्रतिलिपि राखी त्यो ठाउँमा चाहिँ धारा जोडन गरिदिन यहाँले चाहिँ अनुमति दिइदिनु भयो भने साह्रै राम्रो हुने थियो। अर्को कुरा अब दसैँ आयो, वडा नम्बर 11 अत्यन्तै कच्ची बाटो धेरै छ, खाल्डोखुल्डी थुप्रो छ। यसपालिको वृक्षले अत्यन्तै धेरै के अरे लगाएको छ। नगरपालिकाको दुईवटा टिप्परको मात्रै समस्याले मात्रै त्यहाँनिर समस्या हल हुने सम्भावना छ। र मेरो निवेदन यहाँलाई, हामी ट्र्याक्टर नम्बर यहाँ पठाउँछौँ र अनुमति माग्छौँ, वडाले एक ट्र्याक्टर दायाँ बायाँ नबेच्ने गरी, कसैले नदिने गरी, वडाकै अधिकार रहने गरी, वडाले नै वडा अध्यक्षको र वडा कार्यपालिका सदस्यको र सबैको निगरानीमा रहने गरी त्यस ठाउँमा चाहिँ के यो खाल्डाखुल्टी पुर्ने इजाजत पाऊँ भन्न म चाहन्छु। र हामी त्यसमा विवाद पनि नगरौँ। नगर प्रमुखले चाहिँ तपाईँ एक्लै कहाँ पुग्नुहुन्छ कहाँ पुग्नुहुन्न, तपाईँले तपाईँको टिप्परमा आफै गएर चाहिँ 11 नम्बर वडामा लगाइदिइराख्नु भएको छ।
त्यसरी पनि होइन। वडा अध्यक्ष छ, वडा अध्यक्ष समन्वय गर्नुहोस्। तपाईँलाई कुन कुरोमा असहयोग गरेको छ हामी सहयोगै गर्नु तयार छौँ होइन। र एउटा कुरो हजुरले एकचोटि मलाई कहाँ हुनुहुन्छ अध्यक्षज्यू भन्नुभयो, म यहाँ घरमा छु भने, त्यो तपाईँ फलानु ठाउँमा आउनुहोस्, म आउँछु भने, तर म आएँ तर तपाईँलाई भेटिनँ, म छिट्टै आएँ, हजुर आफै पुग्नु भएको छ। त्यसले गर्दाखेरि त्यो हाम्रो दूरी टाढा नबनोस्। हामी वडा अध्यक्ष, त्यस वडाका जानकार व्यक्तित्व गल्ली गल्लीमा पत्ता लगाएर यहाँलाई डुलाउन सक्ने हैसियत राख्छौँ। त्यसले गर्दा यसलाई यहाँले अन्यथा नलिकन हामी आफ्नो खर्चमा वडा र चाहिँ के अरे स्थानीयको साझेदारीमा हामी त्यो खाल्टाखुल्टी पूर्ण चाहन्छौँ। यसले गर्दाखेरि नगर प्रमुखलाई हामी यो ट्र्याक्टरबाट चाहिँ यसरी गर्छौँ भनेर यहाँलाई जानकारी मात्रै गराउँछौँ, तर हामी पुर्दछौँ। यसलाई यहाँले अन्यथा नलिदिन हुन मात्रै यति मात्रै निवेदन गर्दै मेरो भनाइ मै।
हुन्छ, धन्यवाद।